कसरी फल्ने रहन्छ भनेर म आएको घरकै बिउ राखेको, पोहोर साल घरकै बिउ राखेको
अब हाम्रो यो दिदीको पौरख देख्दाखेरि चाहिँ मलाई लाग्छ यो वास्तवमा गाउँले जीवन स्वर्ग जीवन हो।
हो।
किनभने यो
ल हेर्नु, हामी आफै नर्क खोज्छौँ क्या, स्वर्ग भनेको यही हो।
हजुर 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 यही हो।
ल हेर्नुहोस् त, नाइ यो मेरो मैले लगाएको यो हाम्रो बारीमा फल्ने, तपाईँ बारीमा नफल्ने हुन्छ र?
हजुर हुन्छ र हो कसरी
लाउनु पऱ्यो नि। ल हेर्नुहोस् त, अब बिक्री नै हुन्छ भन्ने के, अब बिक्री नै होस् भनेर मात्रै लाउने होइन कि, हामीले पनि खाने अनि बचेपछि मात्रै बेच्ने भन्ने कुरा सोच्नु पऱ्यो।
होइन, आफूले बेच्ने सोच्नु पर्यो।
म त त्यही सोध्छु।
ल हेर्नु, अब यस्तो यस्तो बार यो आलीहरू त त्यत्तिकै खेर गएको हुन्छ मान्छे।
अनि खेर गएको थियो,
अब यहाँ चाहिँ यहीँ तपाईँको यो यसको सेटा पनि तपाईँको यो उसको के धैँचाको, अब धैँचा उता धैँचाको बिउ पनि भयो।
धैँचाको सेटाले पनि काम लाग्यो, बोरी फल्ने भयो।
अब यता हेर्नुहोस्, यहाँ करेला हेर्नुहोस्, अहिले यो सिजनमा चाहिँ चिसोमा करेला हुन्न, यहाँ चाहिँ दिदी कहाँ करेला बोडी होइन, त्यहाँ बोडी फलिरहेछ, यता टमाटर फलिरहेछ, यता धनियो छ होइन, यता बोडी हेर्नुहोस्।
अनि अनि करेला छ हो त नि।
अब यो बारमा पनि उखु छ, त्यसै गरी चाहिँ सिमल तरुलहरू भयो, टन्नै लाउनु भएको छ, लोकल केरा, अम्लिसो होइन,
मैले अझ गाउँभरि आँखा लगाएर रोपेर खाऊ भनेको, आफै प्रचार गर्दा पनि अब विश्वास गर्दैन, नगरे उहाँले दुःख पाउँदैन, मैले पाउने होइन नि त, होइन र?
गर्दैनन्। हजुर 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 दिदी, ल
मेरो लागि के दुःख छ त? ल हेर्नु, उहाँले नलाइदिएर कि मलाई दुःख हुने हो र?
दुःख हुने र यस्तो
उहाँले आफै नलाएर उहाँलाई दुःख हुने हो, मलाई दुःख हुने होइन नि त। मैले त लाउनुहोस्, रोप्नुहोस्, खानुहोस् भन्छु कि।
दुःख हुने होइन। हजुर
मसँग आउने नि सिमल तरुल लग्नुहोस् होइन, फाल्टु जग्गामा रोप्नुहोस्, खानुहोस्, कति रसिलो ल हेर्नुहोस्।
यिनका डाँठहरू चाहिँ होइन।
अनि
हजुर ल ल हेर्नुहोस्, गऱ्यो भने के हुँदैन।
कस्तो राम्रो, ल हेर्नु, यो के नफलेको त? ल हेर्नु त भाइ, ए ल हेर्नु।
अब यो एउटा बुट्टामा 4 केजी जति छ। अब अहिले बेच्यो भने तपाईँको चाहिँ 200-250 को छ नि त।
अनि हो त नि, हुन्छ छ।
यो त कति कति फल्छ, कति फल्छ यी।
अझ रोग लागेर मात्र अझ नत्र हेर्नु नि यस्ता, यस्तो मस्त छ भाइ।
हजुर हजुर अङ्गुर जस्तै फल्यो होइन।
हो त नि,
ल अब यतातिर चाहिँ जाऊँ त्यो के अरे उतिर।
हुन्छ त।
ल हेर्नुहोस् त, बारको पनि यस्तो सदुपयोग गर्नुभएको छ यो दिदीले। यो दिदीको हो यो आलीमा अब मान्छेले अब यहाँ धनियाँ र लसुन अलग अलग जग्गामा लगाइरहेको हुन्छन् होइन।
अब यो आलु फोकट चाहिँ हुन्थ्यो भाइ, हेर्नु। हजुर, मैले एक ठाउँ, हजुर,
यहाँ चाहिँ अब जस्तो यो सिमीहरूको लागि अलग्गै जग्गा प्रयोग गरिरहेको हुन्छन्। अब दिदीको तरिका हेर्ने हो भने यहाँ चाहिँ यहाँ धनियाँ अनि यहीँ चाहिँ लसुन हेर्नु, यहाँ कस्तो राम्रो लसुन पनि उत्पादन गर्नुभएको छ। न बिना खनजोत, न खन्नु भएको छ न जोत्नु भएको छ, यहीँ भएको खेर जाने
त्यहाँ पराल चाहियो बस। पराल हेर्नु न, अब त्यत्तिकै वाया फाल्नु भएको छ उहाँले।
हजुर हजुर
अब तपाईँको यस्तो खल्ला जग्गामा होइन, गाईबस्तु नभएकोले मल पनि हुने, मजाले नजोतेर लसुन रोप्ने उहाँलाई आम्दानी पनि हुने, पटक पटक जोत्न पनि नपर्ने, पराल कुहिएर उहाँलाई मल पनि हुने।
हुने हुने नपर्ने मल पनि हुने। ल
अनि यति सजिलो चिज पनि गर्नुहुन्न।
हजुर यो दिदीको यहाँ कति
अब भन्ने त भन्ला नि, आफूले गरेर सानदारलाई नेपालभरि आफूले पुऱ्याउला भन्नु होला, तर मैले त्यो नेपालभरि पुऱ्याउँछु भने आँटेको होइन, तर मलाई चाहिँ पुऱ्याउँछु म बाँचुन्जेल भन्न खोजेको हो कि नै?
भन्नु होला, आफूलाई पुऱ्याउँछु, पहिला आफूलाई बचाउँछु।
हो त, पहिला म आफूलाई पुऱ्याउँछु।
हो यी हेर्नुहोस् सिमी, अब यो पुरै लट्रम्मै सिमी, पुरै बारैभरि सिमी लगाउनु भएको छ दिदीले।
अनि
अब यहीबाट तपाईँको चाहिँ कति सिमी उत्पादन हुन्छ होइन।
हो त नि। अब हेर्नु यो सागको बुटा हेर्नु भाइ, यो सागको बुटा कत्रो छ नि, ल हेर्नु, ल हेर्नु
ल हो हो हो, त्यहीँ साग छ, त्यहीँ सिमी छ। ल अनि बारमा पनि तपाईँको खेती गर्नुभएको छ।
मजा।
अब भएन भने धनियो र तपाईँको चाहिँ लसुन, यो अन्तर्बालीको रूपमा कति स्वस्थ छ हेर्नुहोस् त। यी नजोतेर लगाएको कत्रो ठुल्ठुलो गाना हुन्छ है दिदी।
गजब छ भाइ, गजब। खतरा पो हुने नि भाइ, अब पछि होला नि, अब सुरु भएको छैन, अझ होला।
यी हेर्नुहोस्, यी अब यो चाहिँ यति राम्रो चिज
स्वाद यसको गानामा राख्यो, यो कुहिन्छ भाइ, हेर्नु, यो हो, यो कुहिन्छ।
यो क्विन लायो होइन,
अब यो मल पनि भयो, ल हेर्नुहोस् कस्तो राम्रो, यसमा फैलिन्छ, यो यसले हल्का माटो गर्छ नै।
भयो फैलिन्छ। हेर्नु पानी पनि हाल्नु परेन होइन, यस्तो चिस सानो छ,
अझै चिसान छ, पानी त हाल्नुपर्छ अलिअलि, हल्का अलि पछि हाल्नुपर्छ।
पछि हाल्नुपर्छ। तर यसले चाहिँ यो जुन छापो हाल्नु भएको छ त्यसले चाहिँ
ल हेर्नुहोस्, यो के नहुने चिज हो त? ल हेर्नुहोस्, हामीले 400 रुपियाँ किलो किनेर खान्छौँ, लगाएपछि 400 बच्यो नि त।
खान्छन्, बच्यो। अनि यतातिर पनि जाऊँ है, यता अरू के के लगाउनु भएको दिदी?
अनि
यो कतिमा लाउनु भएको धनियाँ र यो लसुन?
अब यो धनियाँ लसुन यो मेरो त्यो बोरी हालेकोदेखि यताको एरिया 5 कट्ठा जग्गा हो भाइ मेरो होइन।
हजुर हजुर
अब 5 कट्ठामा, अब 5 कट्ठाभित्र गोठ अनि बाख्रा खोर यिनी फुलबारी पऱ्यो।
छ लगभग तपाईँको 3 कट्ठा मात्रै होला
3 कट्ठा, 3-4 कट्ठा चाहिँ छ, 3 कट्ठा छ भनौँ।
छ। भनेपछि लगभग पहिला योभन्दा पहिला पनि अनुभव छ दिदीलाई होइन, यो लसुन यसरी लाउँदाखेरि कति कति फलाउनु भएको छ लगभग यसरी लाउँदाखेरि पहिला एक कट्ठामा
छ। यो मैले यहाँ पहिला सुरुमा मैले 200 रुपियाँ किलो पनि किनेर लिएर लगाएको भाइ, 50 किलो 10,000को लिएर मैले पुरै लगाएको।
है? हजुर हजुर
मैले 10,000को ल्याउने बेला मैले कति 22,000को बेचेको लसुनको बिउ।
10,000को के ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो?
यो त्यही हो उमा मन्डीबाट लिएर आएको त्यो देशीले खरब थियो, त्यो होमबहादुरको घरदेखि तल छ नि, तीबाट मैले सुरुमा पहिला मैले भने पहिला पैसा रोप्नु पऱ्यो कि, पैसा रोप्यो पैसा फल्छ, हामी पैसा रोप्न डराउने, अनि कहाँबाट पैसा पाउने?
ए हजुर दिदी, हजुर हो डराउने।
म त पहिला पैसा रोप्छु अनि बल्ल पहिला पछाडि पैसा फल्छ।
यहाँ त धेरै किसानहरूले जस्तै कुनै निकायले बिउ दियो, अनि त्यसपछि अनुदान पाइयो भने मात्रै गर्ने रे।
नै होइन, त्यस्तो मलाई अनुदान आश पनि गर्दैन भाइ, कसैले बिउ दियोस् भन्ने पनि गर्दैन। बरु मसँग आउनुहोस्, मसँग लैजानु नि बिउ, लसुन बिउ लैजानु, फर्सीको बिउ लैजानु, लौका बिउ लैजानु होइन।
ल हेर्नुहोस्, ऊ त्यहाँ छानाभरि फर्सी पलाएको छ
अनि यो छानाभरि फर्सी अहिले माघीमा लगेर बेच्ने भनेपछि भाइ म त अब माघीमा किन नबिग्ला।
महोत्सवमा हेर्नुहोस्। हो, अब यता हेर्नुहोस्, अब यो अहिले पछिल्लो समयमा जलवायु परिवर्तन छ, अब तपाईँको सुक्खा खडेरी बढिरहेछ।
अनि अँ
त्यस्तो अवस्थामा चाहिँ हामीले बिना खनजोतका प्रविधिहरू अवलम्बन गरेर यहाँ चाहिँ हेर्नुहोस् धनियाँ, यहाँ धनियाँ र लसुन सँगसँगै दिदीले लगाइराख्नु भएको छ।
अँ हो
अब यहाँ दोहोरो फाइदा छ, एउटा चाहिँ तपाईँको जोत्न परेन होइन, जोताइमा बचतमा भयो, अनि पानी त्यति धेरै ऊ खनेर लगाए जस्तो पानीमा चाहिँ खर्च गर्नु भएन, किनभने यो चाहिँ छापो दिएपछि यसले चाहिँ पानी कम परेको हुन्छ, झार आएन।
हजुर, परेन, एउटा जोताइमा बचत बच्यो। अनि अँ पानी धेरै त्यति पऱ्यो पनि गर्नु 3-4 चोटि पानी पऱ्यो भइगयो। अँ यसमा कति महत्त्व बच्यो भनेपछि भाइ होइन, पराल पनि काम नलागे पराल मोलको लागि काम भयो, एउटा जोताइ बच्यो, एउटा झार गोर्ने गोराइ बच्यो, बचेको बच्यो न यत्रो लसुन गोड्दा कम लाग्थ्यो भाइ मान्छे होइन, त्यो पनि बचत भयो।
हजुर, बच्यो बच्यो, हो त।
अब मैले यहाँ अहिले अलिकति धनियाँ बाक्लो भयो, ठिकै छ, त्यो पनि केही फरक छैन, अनुभव गर्ने हो, विचार गर्ने होइन।
हजुर
धनियाँ बाक्लो भएकोमा कस्तो गाना हुन्छ, पातलो भएको कस्तो गाना हुन्छ भन्ने कुरा अख्यान पनि हुने भयो।
हजुर,
विचार गर्दै मैले पनि काम गर्दै तालिम गर्दै काम गर्दै तालिम गर्दै गरेछु कि भाइ।
आफै आफ्नै अनुभवबाट सिकाइ, आफै परीक्षण गर्ने, अनि योबाट कस्तो हुन्छ भनेर चाहिँ उ गर्ने।
अँ आफै अनुभव गरेछु मैले। हो बा अँ परीक्षण गरेँ
अब जस्तै यो धनियाँ, लोकल धनियाँको 250-300 रुपियाँ केजी चाहिँ बजारमा बिक्री हुन्छ।
बिक्छ।
अनि लसुन भयो होइन, अब लसुन पनि त्यस्तै तपाईँको लोकल लसुन भएको हुनाले धेरै महँगो छ।
अनि हजुर,
त्यसपछि आएर चाहिँ ल हेर्नुहोस् त लसुन पनि कति राम्रो छ।
अब यसको दानै नबिके पनि हामीले पिसेर पाउडरै गराए पनि बिक्छ त भाइ,
हो त, अब यसमा धेरै फाइदा छ कि हेर्नुहोस् त कति स्वस्थ छ यो तपाईँको जोतेर लगाएको भन्दा यी बुट्टाहरू हेर्नुहोस् त कति राम्रो छ।
धेरै फाइदा छ। अँ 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 त नि, अब हिती थाहा भयो त। अब धनियाँ रोपेकोमा र धनियाँ के भन्छन् बाक्लो पात भएर नदेखि देखिन त।
हजुर हजुर,
अब धनियाँ नभएकोमा रूप र अनि भएकोमा रूप अलि अन्तरै छ नि त।
हो हो हो,
भनेपछि अब धनियाँ अलि बाक्लो भयो भन्ने कुरा मलाई थाहा त छ भाइ।
थाहा छ। अब अर्को साल चाहिँ हजुर हजुर हजुर,
अँ थाहा त पाएकै हो, नपाएको होइन, त्यही पनि धनियाँ पनि कम होइन नि त, धनियाँ पनि त कम होइन नि त।
हो, धनियाँको पनि मूल्य छ। हो, त्यसले गर्दा यस्तो गर्नुभएको छ।
त्यही भएर मैले यस्तो गरेको। धनियाँ पनि बिक्छ।
अलिकति यसलाई यो त हजुरले यो उसमा मात्रै लगाउनु भयो के, धानको छेड्नामा, यो बिचमा पनि लाउनुपर्छ।
अँ होइन, यहाँ बिचबिचमा मैले हाल्न खोजेको भाइ, के भनेपछि बिचबिचमा हाल्दा के भयो भने अलिक सानो दाना भयो कि, सानो दाना भयो त मैले सोचेँ अहिले यहीमा हालेपछि ठुलो दाना हुन्छ, बरु त्यो मसिनो 5वटा दाना हुँदा बरु एउटै दाना होस् भन्ने सोच्दै मैले यहाँ यहाँ हालेको भाइ यसरी।
हजुर, हो हो, हजुर हजुर, दाना होस्। ए
अब यो हो, यसरी हाल्दाखेरि अब यो धनियाँ यो लसुन चाहिँ फरक छ, धनियाँ बाक्लो छ भने फरक पर्दैन भन्ने हेतुले यो गरेँ फेरि भाइ हेर्नुहोस्।
गर्नुभयो।
त्यो भयो, त्यो भयो।
ल ठिक छ। अनि दिदीको अरू यतातिर कति यहाँ हजुरको जमिन कति दिदी?
मेरो 15 कट्ठा भाइ।
15 कट्ठा है।
अँ
यो 15 कट्ठामा चाहिँ के के लगाउनु भएको नि?
15 कट्ठामा अब यो घरहरू गोठहरू के भन्ने हो र, त्यही पनि छेउछेउमा खाली छैन। हेर्नु अमिलो हेर्नुहोस्, बेलौटी हेर्नुहोस्, अब खसी बोका त आज आउँछन् भोलि जान्छन्, त्यो त के गर्ने हो र।
खसी बोका
त्यही पनि
त्यही पनि होइन। अब यतातिर अरू यो घाँस लगाउनु भएको रहेछ होइन।
घाँस पनि चाहियो।
अनि यो कुखुराहरू पनि पाल्नु भएको छ क्या होइन?
अँ
ल हेर्नुहोस् लोकल केरा यो कति स्वस्थ, यो अब माघीको लागि होला।
अँ लोकल केरा यो आज काटेको भाइ। अब यो एउटा नाइ, यो नबेचे मेरो बच्चाहरू पोसिलो खान पायो नि त होइन,
पाए पाए हो त्यही त। अब यता खसी बोका, भैँसी दुध खानालाई भैँसी पनि पाल्नु भएको छ।
बेच भने नि हुन्छ।
छानाभरि, छानामा पनि अब यो घरमा घरको छानाले पनि यहाँ चाहिँ तरकारी फलाइरहेछ।
हजुर भैँसी अब एउटा भैँसी पालेको छु मलको लागि।
अनि यतातिर चाहिँ दिदी हो, यो अब पशुपालनमा आधारित खेती त धेरै राम्रो हो नि दिदी।
हो त, यो हेर्नु, यता हेर्नु, मल हेर्नु नि पहिला मल, यहाँ मल छ त्यो मैले निकालेर राखेको हेर्नु, त्यहाँ कम्पोस्ट मल हेर्नु।
अर्ग्यानिक भयो, अर्ग्यानिक मल
अनि मैले अर्ग्यानिक खेती गर्छु भनेर गफ लगाएर भयो र प्रत्यक्ष मैले मल देखाउँछु नि।
भएर यसको आधार छ नि त। ए
ए ल हेर्नु, अब मैले अब यो मल हालेपछि मैले काँक्रा लौका अनि त्यो प्याज अनि मैले नखाए कसले खान्छ त?
हजुर हजुर,
ल ल हेर्नु, ल हेर्नु, यस्तो मल गराएर राखेको छु यी ढाकेर हेर्नु यी।
हो। ल हेर्नुहोस् कस्तो अर्ग्यानिक मल। हजुर,
अनि यस्तो मल हालेर अनि मैले नखाएको काँक्रा कसले खान्छ, मैले नखाएको करेला कसले खान्छ, हो कि नै?
हो हो त दिदी। अनि
तपाईँहरूलाई त मैले बचेर उब्रेर मैले खाइ नसके पनि बेच्ने हो कि?
बेच्ने हो, पहिला आफूलाई बनाउनु पर्यो।
हो त।
अब यतातिर हेर्नुहोस्, यो अब धेरै जसोले चाहिँ तरकारी खेती गर्ने किसानहरूले कुखुरा पाल्नलाई सिस्टम जानेको हुन्नन्।
अँ
ट्याक्क यहाँनिर चाहिँ खोर बनाउनु भएको छ, लोकल रैथाने अब स्थानीय जातका चाहिँ कुखुराहरू पाल्नु भएको छ।
हो त नि। अँ
यो अन्डा खानालाई पनि भयो,
हो, यसले अन्डा दिइरहन्छ यसले।
माछा मासु खानालाई पनि भयो।
अँ
यहाँ चाहिँ अब यस्तो खालले चाहिँ खेती गर्नु पऱ्यो कि अरूले पनि।
हजुर। अँ अब हामीले त्यही त मैले भन्दा पहिला पैसा रोप्नु पर्यो, अब तार किन्न पैसा चाहियो होइन, यो जाली किन्न पैसा चाहियो, अनि यो पहिला लाए पनि यो भित्र पैसा फल्छ त।
हजुर, पैसा चाहियो, अनि खोर बनाउनु पऱ्यो।
अँ अनि तपाईँको यस्तो गऱ्यो भने के हुन्छ भने हाम्रो तरकारी बचत हुन्छ। हेर्नुहोस् अब यहाँ कुखुरा भने बचत हुने भयो।
बचत हुन्छ, बचत हुन्छ।
तपाईँको स्यालले हेर्नु भाइ, पोहोर यस्तो छारा थियो, यिनी चर्न जाने स्यालले खाम्ला भनेर भाले 3-4वटा खाइदियो।
हजुर,
हेर्नुहोस् स्यालबाट नि सुरक्षित भयो, धेरै राम्रो भएको छ नि।
खाइदियो है, भयो। हजुर, अनि यतातिर के लाउनु भएको छ अरू?
हजुर
यतातिर के के लाउनु भएको छ अरू?
अब यही हो, यो 5 कट्ठा तोरी छ भाइ,
हजुर, तोरी निकालेर के लगाउनु विचार गर्नु?
तोरी निकालेर करेला काँक्रा अनि मकै खालि हुन्न भाइ मेरो, 12 मासे नन स्टप हो कि मैले काम गर्ने।
हजुर, ए काँक्रा, करेला, मकै। हजुर, वर्षमा 3 बाली लगाउनुहुन्छ।
अनि
यहाँ अब तोरी छ, अनि तोरी निकाल्ने भइसकेको छ।
अब हेर्नु अस्तिसम्म खाइयो भाइ यो बेलौटी, मैले उस मङ्सिरको महिनासम्म खाएँ बेलौटी अम्बा।
अम्बा। हजुर हजुर,
ल हेर्नु लाइनै चाहिँ त यो घरको ढिकमा ल।
हजुर हजुर हजुर। ल, अब यसरी खेती गर्न सिक्न पऱ्यो कि दिदीबाट। त्यही भएर चाहिँ अरूलाई यो प्रेरणा होस् भनेर चाहिँ हाम्रो दुर्गा दिदी यो समाजको एउटा नमुना हुनुहुन्छ होइन।
हुन त अब मैले मात्रै गरेको त होइन भाइ, सबैले गरेछ, तर मेरो लागि म खुसी छु, म दुःखी छैन।
अब हजुर हजुर दिदी, हजुर
अब सिमल तरुल उसनेर खानु भने सिमल तरुल उसनेर खान्छु हो कि नै।
हजुर
अब मैले त अब त्यो केरा पकाएर मात्रै होइन, उसनेर खानु मलाई त्यो केरामा स्याट्ट काट्यो, एउटा ऊ हाताले ट्याक्क उसने च्याम च्याम खाने भाइ म त, त्यसरी पनि खान्छु म त।
हजुर हजुर हजुर। ए उसनेर पनि खानुहुन्छ है?
अस्ति मैले तपाईँलाई केरा पनि उसनेर खुवाउने मेरो लक्ष्य थियो, सब चिज उसने लक्ष्य थियो कि, तर समय छोटो भएर फेरि खाम्ला।
हो हो, तारे भुटेको भन्दा त त्यो धेरै राम्रो हुन्छ नि दिदी।
केराको पकौडी कस्तो राम्रो हुन्छ भाइ, चक्का काट्ने, पिठोमा मल्ने, सट्टासट हाल्ने।
हजुर, पकौडी, केराको पकौडी है।
अनि आलुको पकौडी, केराको पकौडी, आलु उसन्नुहोस्, पिठो मुछ्नुहोस् अनि मजाले चप्टाउनुहोस्, त्यस पछाडि त्यो आलु चप के, आलु चप पकौडी।
हजुर हजुर हजुर। ए ल,
अनि यो मौसममा हामीलाई यो कृषिबाट स्टिल उपलब्ध हुन्न।
यो कुरा गर्नुपर्छ। अहिले यहाँनिर चाहिँ नयाँ जातको आलु पनि लगाउनु भएको छ यहाँले। हुन त यो बर्दियाको चाहिँ स्थानीय रैथाने हो, तर यहाँको लागि चाहिँ दिदीको लागि नयाँ भयो।
त्यही खारुजात नयाँ, मेरो लागि चाहिँ नयाँ हो है, फर्स्ट टाइम लगाएको यो।
यो अहिले थारू बर्दियाली स्थानीय थारू आलु भन्छ। हेर्नुहोस्, यो हाम्रोतिर यस्तो खालको दिदीले चाहिँ मबाट नै बिउ लिनुभएको थियो। 2 केजी होइन दिदी? ए 5 केजी, 5 केजी ल 1.5 क्विन्टल फल्ने आलु चाहिँ दिदीको चाहिँ हुन्छ।
5 केजी हो। हजुर 5 किलो हो भाइ, तपाईँको घरबाट ल्याएको त हो।
यो चाहिँ अब विकासे जातको आलु भयो। यो कार्डिनल लगाउनु भएको छ यतातिर लगभग 2 कट्ठा जतिमा।
अब यो झ्याङ ओखल्ने बेला भइसक्यो भाइ, अब अहिले लगाएको, अब यसलाई छिटै ओखलेर म छिटै तरकारी लगाइहाल्नु, त्यही भएर म टनेलमा राखेको छु भाइ, हेर्न ऊ तल टनेल पनि हेरौँला, म त्यो प्लास्टिक देला राखौँला, कसैले लगाएको बिउ देला राखौँला, तालिम देला राखौँला भन्नुभन्दा होइन, धेरै जस्तो म युट्युब मैले वाइफाई जोडेको छु कि टिभीमा, धेरै जस्तो कुरा पनि त्यहाँबाट सिक्छु मैले।
हजुर, ए टनेलमा बेन। हजुर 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 हजुर। ए टिभीबाटै युट्युब हेर्नुहुन्छ?
मजाले युट्युब हेरेर कसरी के गर्ने भन्ने कुरा सब हेर्छु भाइ मैले त। त्यो टिभीबाट हेरेर धेरै कुरा ज्ञान भएको छ मलाई।
ए ल, हजुर हजुर हजुर,
मैले एक दिन कृषि कार्यक्रम हेर्ने भने मलाई यो छटपटी लाग्छ, त्यस्तो बानी परिसक्यो।
छटपटी हुन्छ। भनेपछि प्रविधिका कुरा चाहिँ अहिले टिभीबाट मोबाइलबाट हेर्नुहुन्छ।
हेर्छु, कसरी गर्ने तरिका पनि हेर्छु, अब कुन बेला कुन खेती लाउने भन्ने कुरा पनि भनेको हुन्छ होइन।
हजुर हजुर, भनेको हुन्छ,
हामीले अर्काको मुख ताक्ने होइन कि भाइ, आफूले खानुको लागि त आफूले नै गर्ने हो नि, कसले गरिदिन्छ भने।
गर्नु हो नि हो, त्यही त नि। ल, अनि यतातिर यो राजमा लगाउनु भएको रहेछ। यो राजमा यो पहिला पहिला पनि लाउनुहुन्थ्यो दिदी?
हजुर पहिला लाउँथ्यौँ भाइ हामीले, यस्तो तोरी छर्ने छर्र ताल्ने कि भए खाम्ला नभए जाम्ला भन्ने जस्तो गरिकन।
ए अनि तर
अहिले चाहिँ मैले यस्तो मोडल गराएर भाइ हेर्नु, यो पनि मैले युट्युब हेरेर यसरी चाइनाले लगाएको ड्याङ लगाएर, जे पनि ड्याङ लगाएर, तपाईँको गन्जी पनि ड्याङ लगाएर।
हजुर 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 हजुर। अनि यो त एकै ठाउँमा 3-4वटा राख्नु भएको नि, यो त नयाँ नयाँ विधि लाग्यो कि।
त्यही त मैले अब तपाईँले एकन्ट बुट्टा हाल्नुहुन्थ्यो होइन, ल हेर्नु यो अब तपाईँको एउटा बुट्टामा यो अब यति नै फल्थ्यो, दुईवटा बुट्टाभरि यति फल्यो।
हजुर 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 हजुर, हो ओ
मैले तिनवटा हालेछु, कोहीमा त चारवटा पनि छ। ल भाइ ल हेर्नुहोस्।
हजुर हजुर हजुर। भनेपछि एक ठाउँमा 3-4वटा रोपिदिने।
अब तपाईँहरूको मन यता यता यताबाट यता यता हाल्न एकन्टा रोप्नु हुन्थ्यो होइन, मैले सिधै लगाएँ, मैले यता उताको ड्याङ बाँध्ने यहाँ पानी हाल्ने, मैले ती तिन चार चारवटा हालिदिएपछि कसरी नफल्ला।
हजुर हजुर हजुर, कसरी नफल्ला।
ल हेर्नुहोस् ल एकै ठाउँ यति फल्यो भाइ।
ल हेर्नुहोस् त, ल ल ल, धन्न धन्न एक पाउ।
अनि भनेपछि
अब एउटा भएको भए त कतिवटा 10वटै कोसा फल्थ्यो होला होइन?
दसवटै कोसा हुन्थ्यो। त्यही भएर हामीले यस्ता मोडल पनि सिक्नुपर्छ कि, लाएर मात्रै हुन्न।
सिक्न पर्छ।
ल हेर्नुहोस् एकै ठाउँ अब एउटा बुट्टा हालेको भए भाइ मेरो यो अब यो दुइटालाई हटाए यति हुन्थ्यो।
हो हजुर हजुर, हो, उत्पादन दोब्बर हुने भयो।
ल हेर्नुहोस् तिनवटाको भयो कि नै त। अनि
भनेपछि यो कति ल कति कट्ठामा लगाउनु भएको छ दिदी?
यो दुई कोठा हो भाइ, दुई कोठामा रोडले काट्यो होला, त्यसले काट्यो होला, त्यो त सबैको काटेको थियो, मेरो मात्रै काटेको थिइनँ।
2 कट्ठा है? छैन।
अब त्यति पुरै दुई कोठा चाहिँ छैन, अब अगाडि घाँस पनि छ, अब रोडको लागि पनि दिनै पऱ्यो, कुलोको लागि पनि दिनै पऱ्यो।
हजुर हजुर। यता पानी पस्ने, यता पानी पसेछ क्या दिदी?
पानी अलि बढी भयो भाइ,
ए हजुर, यता पानीले गर्दाखेरि
पानी बढी पनि भएको, अब यो पाक्ने दिन पनि पुगेको भाइ, अब यो दिन पनि पुगेको अब यो।
दिन पनि पुग्यो। अबको 10-15 दिन मात्रै उखाल्ने पनि भइहाल्छ।
हजुर ओखल्नै टिप्ने हुन्छ।
हजुर हजुर। तोरी अहिले लस्का लागेको छ, तोरी एकदम राम्रो छ। यो साल मौसमले पनि साथ दिएको छ। छरछिमेकमा पनि तोरी यति बेला यो धेरै सालपछि चाहिँ तोरीको उत्पादन चाहिँ बढ्ने जस्तो देखिया छ।
गजब गजब। अहिले त तपाईँको खल्लाको त्यो कहिले नहुने खल्लामा पनि भएको छ हेर्नुहोस्, तोरी एकदम राम्रो हेर्नुहोस् न, यति खुसी ठाउँ हेर्नु।
भएको छ, एकदम राम्रो छ। यो चाहिँ हाम्रो
यहाँ बसेको त मलाई स्वर्ग लागेको छ भाइ।
हजुर
जता कतै हेर, यो के भन्छन् यो विशेषज्ञले नि वो के भन्छन् स्वास्थ्य सम्बन्धी बोल्छ कि तपाईँहरूले बिहान उठेर हरियो चिज देख्नुभयो भने आयु बढ्छ भन्ने कुरा नि गर्नुहुन्छ।
हजुर हजुर
मैले डाक्टर स्वास्थ्य सम्बन्धी पनि हेर्छु।
हजुर हजुर।
तपाईँले जहिले पनि बिहान उठेको बेला हरियाली देख्नुभयो भने आनन्द आउँछ कि नै?
के हिमाल देख्न पाइयो सर, के हरियाली देख्न पाइयो सर?
देख्न पाएँ हरियाली हेर्नुहोस्, वरिपरि जता पनि हरियाली देख्छ आनन्द आउँछ भाइ। दाँत माझ्ने बेला म त अलिकति ढिकमा बसेर यस्तो हरियाली हेर्छु हेर्नुहोस्, कति आनन्द आउँछ हेर्नुहोस् त।
स्वर्गै पुगे जस्तै।
घाम भएको शरीर पनि शीतल भएपछि।
शीतल। अब त्यो बजारमा भइदिएको भए माथि छतबाट गरेर अर्काकोमा थुक्नु पर्ने होइन,
अब बजारकाले पनि हामीले कौसी खेती नगरेर कौसी खेती पनि मैले हेर्छु। काठमाडौँमा हेर्नुहोस् त कौसी खेती, आमामामामा, हामी त अल्छी भएर हो कि भाइ, हाम्रो तरकारी यही छतमा पनि फल्छ, गर्नु पर्यो,
अनि अल्छी भएर हो फल्छ। तर मान्छेले चाहिँ मिहिनेत गर्दैनन्।
गर्दैनन्। हाम्रो फेरि यस्तो सजिलो छ क्या, अब सस्तै तरकारी खान पाइन्छ, किन दुःख गर्ने।
हजुर, दुःख गर्नु
अब 10 रुपियाँ हालेपछि 1 किलो गोपी आइहाल्छ, 5 रुपियाँ हालेपछि टमाटर आइहाल्छ भन्ने सोचले पनि लाउनुहुन्न, त्यो पनि ठिकै हो। अब लगाइदिएपछि नखाइदिएपछि कसरी बिक्छ र होइन।
बिक्छ हो।
मैले जाने कुरा त अब पहिला पहिला हामीले तपाईँहरूकोमा हुन्थ्यो बाँडेर खान्थ्यौँ, पैसाको कमी, पैसा धेरै लाग्दैन थियो भाइ।
हजुर हजुर
अहिले हामीलाई धेरै जति जेमा पनि पैसा, जेमा पनि पैसा भएपछि अब तपाईँ घर तरकारी गएपछि मैले माग्न पाइनँ, पैसा किन्ने भएर पैसा चाहियो।
हजुर,
अब हामी सबैले लगाएपछि तपाईँ घर जान्थ्यो त्यसैले त मेरो घर भएको तपाईँले लगाउनुहुन्थ्यो, पैसा पर्थेन, त्यसरी साटो पिटो गरेर खान्थ्यौँ र पैसाको कमी थियो पहिलाको जमाना।
पर्दैन। पहिलाको जमानामा
पहिलाको जमाना राम्रो हो हेर्नुहोस्, बारी चुरेर खाने, सित्तैमा खान पाइने, कति राम्रो हुन्थ्यो।
बाँडचुट गरेर
अहिले त हेर्नुहोस् त एउटा सागको पात पनि दिनुहुन्छ, किन्नु पर्यो, अब बेच्नै पऱ्यो, सिस्टम त्यही आएको छ।
पर्यो। अच्छा,
अब मैले यो गाउँभरि यो राजमा बाह्र भने पुग्छ त भाइ मलाई, कसलाई दिने?
पुग्दैन, त्यही त
त्यहाँबाट दिदीबहिनीहरू पनि माग्न आउनुहुन्न, सिधै कति रुपियाँ किलो कति रुपियाँ दिनुहुन्छ भनेर आउनुहुन्छ, बानी परिसक्नुभयो।
हो।
अब मैले गाउँभरि मुला बाह्र भने त भाइ 2 बिघा मुला सकिन्छ कि सकिन्न?
सकिन्छ, छैन के गर्ने, केही अब आर्थिक पनि
अब बारेर पनि साध्य छैन, नबेचेर पनि के गर्ने? अब यसरी माया त छ त, छ न त।
आर्थिक उन्नति पनि गर्न पर्यो।
नै आर्थिक भन्दा पनि म यहाँ एउटाले मात्रै मुला लान्छु, यो गाउँभरि बाँध्यो भने 1 बिघा मुला सकिन्छ। अब दिएर नि साध्य छैन, उहाँलाई एउटा मुला दिएर नि सधैँ पुग्दैन।
सकिन्छ, छैन, पुग्दैन,
अनि मैले 1 घन्टा बाह्र भने यो गाउँभरिमा बाह्र भनेपछि 1 बिघा मुलै नै सकिन्छ।
सकिन्छ। हजुर हजुर दिदी, ठिक।
त्यस्तो आयो क्या सङ्कट। त्यही भएर भाइ हेर्नु, त्यही भएर खुसी छु म त।
जोस् दुःख छैन, काम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, आफ्नै पौरखमा रमाउनु भएको छ होइन?
छैन मलाई चाहिँ के तरकारी खाने हो र मैले के खाने भन्ने चाहिँ छैन भाइ, सन्तोष छु कि म।
छैन। हजुर हजुर दिदी,
ए मैले सिर्फ खाने भनेको माछा मासु चाहिँ अब होइन, माछा चाहिँ माछा पालन गर्छ भने माछा त खानै पर्यो।
पर्यो
अब बुङ्गुर पनि पालेको छैन, माछा मासु त खानै पर्यो, त्यही हो मैले किन्ने।
पर्यो। ए अरू चाहिँ यो 15 कट्ठाबाट यहाँले चाहिँ जुन कतिजना परिवार हुन्छ दिदी?
माछा चाहिँ हामीले खाइरहन्छौँ। हाम्रो परिवार चाहिँ 2 भाइ छोरा 2टा बुहारी 4वटा भयो के अरे, 4वटा नानी 8वटा भयौँ हामी बुढाबुढी 10 जना छौँ।
ए हजुर, 10जना, 10जनालाई खाना पुगाउनु भएको,
सबै एकै ठाउँ छैन, अब विदेश जान्छन् कोही कतै जान्छ, तर पुग्छ
यसले पुगाएर पनि अनि यहाँको घर खर्च पनि टरेको छ।
पुग्छ टर्छ।
के राख्नु भएको छ नि यहाँ?
यो यसमा लौका करेला फर्सी सब राखेको छु मैले।
उम्री त छैन, अब चाहिँ उम्रिनेवाला होला।
नाइ उम्रे छैन भाइ। के गरेछ भाइ मैले हेरेको छैन अझै त, अब सुरु हुन लाग्छ।
हजुर, अब यति बेला चिसो छ बाहिरको मौसम। अब यसरी चिया खाने कपलाई यस्तो सदुपयोग गर्नुभएको छ दिदीको त तरिका भने त अब प्रविधि है, कति तातो छ कति न्यानो छ, पाल बनाएर
यसरी राखेको छु। ल हेर्नु, ल हेर्नु, ए पुवाल गरेर यहाँ पानीहरू छिरोस् भनेर यस्तो गराएको छु।
हजुर हजुर हजुर, मल माटो मिक्स गरेर
कस्तो भएको छ? अझ ऊ पनि हालेछु भाइ यसमा, यी हेर्नु तयार भइसकेपछि।
उम्रिनु लागेको फुटेछ।
यो करेलाहरू
हजुर हजुर, करेलाहरू कस्तो तातो छ, न्यानो छ हेर्नुहोस् यहाँभित्र।
एकदम हिट छ हेर्नु।
जे होस्, अब यो एउटा नयाँ तरिका सिकियो, यो चिया खाने कपमा
चिया खाने कप पनि काम लाग्यो, तर मैले किनेर ल्याएको ल्याउनु त, तर हामीले उस्तै गरेर हाट बजारमा खेरेर मजाले धोए सुकाए गराए पनि हुन्छ क्या।
गराए पनि हुन्छ। नयाँ तरिका चाहिँ
हामीले मिनी वाटर बोतल लिएर तिनमा गराए पनि हुन्छ।
यो अलिक बढी चिसो भएर।
अलिक बढी चिसो भएछ क्या भाइ, नै त्यही पनि आउन लाग्छ, आउन आउँछ आउँछ।
हजुर हजुर, आउँछ आउँछ। ए फुटी छ होइन?
यी फुटिस यी जरै हालेछ र।
ए ठिक छ ठिक छ। ल, यो नयाँ तरिका सिकियो दिदीबाट। यो चाहिँ लो टनेलमा यस्तो चिया खाने चाहिँ कप, प्लास्टिकको कपमा माटो चाहिँ मल माटो मिक्स गरेर बिरुवा उत्पादन गर्नुभएको छ।
त्यही भएर
यहाँ चाहिँ मुला लगाउनु भएको रहेछ।
यो बेमौसमी मुला हुन्छ कि भनेर कि भाइ कस्तो हुने?
मुला यो पनि ड्याङमा सिस्टममा चाहिँ लगाउनु भएको छ। ल, थोरै अलिकति मुलामा चाहिँ दिदी यो हरियो किरा लागेको छ, यसमा गाई गोरुको पिसाब छ भने पिसाब अलिकति निम तितेपाती चाहिँ गरेर चाहिँ यसलाई बचाउनु होला।
हजुर
यो किराले पात चाहिँ उ गरिरहेछ।
मैले गराएको थिएँ कि भाइ, त्यो कस्तो पागल तिमीलाई 2 वर्ष राखेको त्यो फालिदिएँ कि मैले त अस्ति।
ए झोल।
बाहिरबाट दबाई किन्नुपर्छ, बलि परेको गर्छन् भने अझैसम्म डरम गर्न आउँछ, सिटी पिर लागेन भाइ, तालिमे पाएर गराएको।
हजुर हजुर। अनि यतातिर
यो वर्ष मुला निकालौँ भनेर विचार गरेको भाइ अस्ति आलु खनेर।
हजुर हजुर, यतातिर राजमा, यहाँ आलु, त्यता चाहिँ
यसमा मैले आलु पनि आलु बेचेर मुला रोपेको।
ए मुला। हेर्नु यो किराले चाहिँ हजुरको यो पात त्यो पनि यी यस्तो पात बनायो नि, यी यस्तो हरियो खालको किरा छन् कि।
अँ अँ हो, यो काट्न लाग्यो त। ए ए ए हो अँ हो, के छर्ने होला सर?
यसलाई चाहिँ तपाईँको झोल, यसलाई अब बजारको पनि छर्न सक्नुहुन्छ, तर घरमै
घर आएपछि के गराउँदा ठिक हुन्छ सिकाइदिनु त्यही एउटा।
लसुन थिच्नुहोस्, लसुन पानी चाहिँ बनाएर चाहिँ हालिदिनुहोस्।
अँ
जस्तै 1 लिटर पानीमा 2-3वटा चाहिँ पोटी लसुन थिचेर अनि छरिदिनुहोस्, यो भाग्छ कि गन्धले है।
अँ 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 हो, ठिक ठिक।
यसरी चाहिँ गर्नुहोस् यसलाई। अब नत्र भने बजारबाट अलि सुरक्षित खालको मालाथेन जस्तो चाहिँ विषादी ल्याएर छर्नु होला।
अँ ठिक
अब
हो, यो अलिक किरा सराउँछ यसलाई पानी चार्ने त भएको छैन, पानी चार्ने
पानी त अब चार्न पर्दैन अहिले।
त अझै चार्ने।
ल अनि थोरै अब यतातिर हामी कुराकानी गर्छौँ। अब यसरी दिदीको जीवन एकदमै दिदी खुसी हुनुहुन्छ, सबभन्दा धेरै एउटा
अँ म त खुसी, एकदम खुसी।
प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
अब म त दुखी हुने त चान्सै छैन, म त सधैँ खुसी हो।
हजुर दिदी। अनि यता दिदीले अब थोरै कुराहरू चाहिँ के राखिदिनु पऱ्यो भने अहिले जस्तो मान्छेहरूले अब खेतीमा फाइदा छैन, खेती गरेर चाहिँ जीवन जिउन सकिँदैन भनेर धेरैले चाहिँ खेतीलाई छोड्नु भएको छ।
हजुर अँ
तर संसारमा जे जस्तो गरे पनि लास्टमा चाहिने भनेको सुन चाँदी हिरा मोती भवन गाडी जे जे बनाए पनि हातमुख त जोड्नै पर्छ होइन।
अँ पर्छ।
बिहान बेलुका भोक लाग्यो भने चाहिँ जोड्नै पर्छ। बच्चा पनि जन्मिने बित्तिकै खाना चाहियो भनेर चाहिँ रुन्छ होइन।
अँ
अब यहाँले कृषिलाई कसरी बुझ्नु भएको छ दिदी, कृषि व्यवसायलाई?
कृषि भनेको हामीले प्रकृतिले पाएको चिज हो।
हजुर
मैले त भन्छु कि हामीले प्रकृतिले पाएको चिज हामीले अल्छी गर्नुहुन्न। हामी जति सुन चाँदी हिरा मोती लाए पनि खान नपाएपछि त्यो सुन टङ्गाएको मान्छे खुसुरुक्कै मर्छ कि। एक छाक खान नपाओस् त त्यसको सुन कता हल्लिन्छ, त्यसको अनुहार कता फर्किन्छ, मलाई थाहा छ। सुनभन्दा गुण ठुलो हो, गुणभन्दा नुन ठुलो भन्थ्यो। त्यस्तै त्यस्तै कुरा सबभन्दा हामीले खेतीबाली लाएरै खाएकै राम्रो हो कि भाइ। अब हुन त धन पैसा नकमाउनुहोस् भन्ने पनि होइन, सुन चाँदी नलाउनु भन्ने कुरा पनि होइन, होइन जागिर नखानुहोस् विदेश नजानुहोस् भन्ने कुरा पनि होइन।
हजुर। होइन होइन होइन।
खेती किसान गर्नुपर्छ भन्ने त सबैले थाहा पाउनु भएको छ। घाटा र नाफा भन्दा पनि हामीले कसरी स्वस्थ बन्ने, हामीले स्वस्थ कसरी खाने होइन, हामीले लाएर कसरी खाने, रसिलो पोसिलो हाम्रो बालबच्चालाई स्वस्थ कसरी राख्ने, हामी स्वस्थ कसरी रहने भन्ने कुरा सोच्नु पर्यो।
हजुर
किनेर खाने त दबाई छिट्या हुन्छ है, विभिन्न थरी गरे हुन्छ होइन। अब त्यस्ता चिजहरू खानुभन्दा आफैले उत्पादन बेच्ने मात्रै नभएर आफैले खानुहोस्। ताजा एउटा फर्सीको मन्टा निकालेर खानुहोस्। अब कर्मुला साग कस्तो मजाले खोलामा हुन्छ, तिनी पनि रोपेर खानुहोस् होइन। अब पोसिलो रसिलो खाँदा राम्रो हुन्छ। मैले भन्छु ठुलो अस्पतालको घर ठुलो भएर भएन कि, त्यो भित्र डाक्टर ठुलो हुनु पर्यो होइन।
हो,
भवन मात्रै ठुलो छ, ए यता ठुलो अस्पताल छ, आम्मामामा 10 तला भन्यो, अरू काम गर्ने डाक्टरै छैन भने त्यो अस्पताल के काम, केही महत्त्व भयो?
के काम
त्यस्तै हाम्रो घर बिल्डिङ छ तर भित्र खाने छैन भने के मतलब भयो होइन।
हो,
मान्छे राम्रो छ, यस्तो हिरोइन छ, भोकले ल्याप पर्छ, त्यसको के काम भयो?
के काम भयो
न हिरोइनसित बोल्न सक्छ, न हिरो हिरोइनसँग बोल्न सक्छ। खाना नपाओस् त हेर्नु सर, पेटमा चारो होइन नि त न खाना पाउँछ, न बोल्न सक्छ, न जागिर खान सक्छ, न मास्टर हुन्छ, न डाक्टर हुन्छ, न पाइलट हुन्छ, न ड्राइभर हुन्छ, कामै छैन।
बोल्न सक्छ। अनि त्यसले गर्दा कृषिको महत्त्व धेरै छ।
धेरै छ। अहिले पनि म भोको भए बोल्नु सक्दैन। म त अहिले टन्न 3-4 बिहान एक टाइम खाएँ, अघि नै एक टाइम, अब 3 टाइम खाने टाइम भइसक्यो अब।
सक्नु भइसक्यो,
अनि बल्ले भएर यहाँ भाषण ठोकेर हात हल्लाएर बोलेछु, नत्र भोको भए बोल्न सक्दैन।
बोल्न सक्नुहुन्थेन।
त्यस्तो शक्ति हुन्छ हाम्रो अनाजमा भनेको होइन।
हो। अनि फेरि अहिले धेरै जसो मान्छेहरूले चाहिँ अब किसानै हुनुहुन्छ, तर उहाँले खेती त गर्नुहुन्छ, तर हजुरले जसरी गरिराख्नु भएको छ नि यो 15 कट्ठामा कहीँ बाँझो देखिएन होइन।
अँ नाइ नाइ नाइ
अनि फेरि अब आफू खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, यत्रो 5-7 जना परिवारलाई मजाले पुर्याउनु भएको छ, अनि आम्दानी पनि गर्नुहुन्छ नि योबाट।
अँ अँ हो हो। अब मेरो बुहारीले अब साँझ बिहान होइन, ल बुहारीलाई खाना गर, सब्जी पका, मिठो पका भन्ने केही नजुरेर कसरी पकाउँछ बुहारीले होइन।
हो,
हाम्रो बुहारीले के तरकारी खाने, आज के तरकारी खाने भनेर तनाव बोक्नु परेन।
परेन।
बरु मैले के गराउने आज, राजमा गराउने कि आमा आलु पकाउने कि पिनालु पकाउने सोध्छ कि बुहारीले, छ हो कि नै?
हो,
आज के खाने आमा केही छैन भन्ने शब्द निकाल्न दिएन नि त मैले बुहारीलाई।
हजुर हजुर
ल आलु पकाउँ कि आमा, भात साग पकाऊँ कि पिनालु पकाउने हो कि दाल पकाउने हो कि आमा लौरे सिमी पकाउने हो कि होइन, छ के अरे।
हजुर हजुर। छ।
त्यस्ता कुराहरू सोध्छ बुहारीले। ल जे तिमीलाई खान मन लाग्छ जे तिमीलाई इच्छा छ त्यो बनाऊ भन्छु।
हो, हजुर जस्तै महिला धेरै हुनुहुन्छ होइन, खेतीमा पनि हुनुहुन्छ, तर उहाँहरूले घर खर्च पुगेन भने श्रीमानसँग माग्नुहुन्छ।
अँ।
तपाईँ के भन्न चाहनुहुन्छ कृषिमा गर्ने महिलाहरूलाई?
ए म त अब श्रीमानले कमाएको नि सँगै हुन्छ कि हाम्रो त्यति मतलब हुन्न। श्रीमानले कमाएको नि हाम्रै हुन्छ, मेरो पनि हाम्रै हुन्छ भन्छौँ हामी होइन। अब आवश्यक परे अनुसार श्रीमानको चलाउने, श्रीमतीको चलाउने, हाम्रो ओहोर दोहोरो त्यो के यो श्रीमानको पिवा हो, मेरो यो बुढीको पिवा हो भनेर हामी छुट्याउनौँ त्यसरी।
हजुर। धेरैले चाहिँ अब जग्गा जमिन छ, अब भनौँ न श्रीमानले दियो भने मात्रै घर खर्च चल्छ। तपाईँ के भन्न चाहनुहुन्छ? हजुर त अब आफै किसान,
अँ, म त आफै पनि चलाइहाल्छु।
हजुर आफै यत्रो गर्नुभएको छ होइन?
अँ, घर अब हामी सासुबाले मैले सामान्य कृषिसम्म खोलेको छु अहिले होइन, दर्ता सर्ता गर्छु, दिदीबहिनीहरू खुसी हुनुहुन्छ।
हजुर,
पहिला म मात्रै बस्थेँ भनेपछि अहिले मेरो बुहारीले राखेको छु हेर्नु, महिनामा एक एक हजार सासुबारी भने महिनामा 2000 जम्मा गर्छु मैले हेर्नुहोस्।
समूहमा
अनि यसो यसो नगरेपछि कहाँबाट गर्ने?
गर्ने।
त्यहाँबाट।